आजको साइन्स अनि साइन्टिस्टहरू दिन रात डटेर खटेर यो महाविशाल अन्त्यहीन ब्रह्माण्डको बारेमा जान्ने र बुझ्ने लाखौं कोसिस र प्रयासहरू गरिरहेको छ। तर यो महाविशाल अन्त्यहीन ब्रह्माण्डको सिर्जना र सृष्टिसँगै यो प्रकृतिमा अनेकौं अलौकिक र दिव्य शक्तिहरूको पनि उत्पत्ति र जन्म भएको छ, जुन अलौकिक र दिव्य शक्तिहरूसँग साइन्स अनि साइन्टिस्टहरूको भने कुनै पनि लेनादेना छैन, किनकि अलौकिक र दिव्य शक्तिहरूलाई न त साइन्सको कुनै पनि फर्मुलाहरूले सुल्झाउन सक्छ, न त साइन्टिस्टको कुनै पनि एक्सपेरिमेन्टले बुझ्न सक्छ। त्यसैले जहाँ पुगेर साइन्स अनि साइन्टिस्टहरूको दुनियाँ खतम हुन्छ, त्यहाँबाट सुरु हुन्छ अलौकिक र दिव्य शक्तिहरूको दुनियाँ। आदरणीय श्रोताहरू, आज पनि जितेन्द्र योगीले पठाउनु भएको एकदमै सत्य अनि भयानक घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। कृपया भिडियोमा एउटा लाइक र एउटा कमेन्ट गर्नु भएर मलाई निरन्तर साथ अनि सहारा दिन पनि नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो भयानक सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म जितेन्द्र योगीको फेरि पनि नमस्कार। अनि म चाहिँ सुनसरी जिल्लाको इटहरी झुम्काबाट। यो भन्दा अगाडि पनि मेरो बाजेको साथमा घटेको धेरै सत्य घटनाहरू मिलनजीलाई मैले पठाइसकेको हुनाले ती घटनाहरू धेरै साथीहरूले सुनिसक्नु भएकै छ। तर मिलनजीले धेरै पटक अनुरोध गर्नु भएको हुनाले मैले आज पनि मेरो आफ्नै बाजेको साथमा घटेको एकदमै सत्य अनि निकै डरलाग्दो घटना तपाईहरूलाई विस्तारमा सुनाउन गइरहेको छु। यो घटना पनि आजभन्दा धेरै वर्ष अगाडिको हो, जुन बेला मेरो बाउ बाजेहरू हाम्रो पहाड घर तेह्रथुममा बस्नुहुन्थ्यो। मेरो बाजेले आफ्नो जोगी विद्या र ज्ञान पाइसक्नु भएपछि मेरो बाजे एकदमै सिप्पालु भुइँ फुटुवा झाँक्री पनि उत्रिनु भयो। आफ्नो जोगी ज्ञानसँगै भुइँ फुटुवा झाँक्रीको ज्ञान अनि शक्ति पाएपछि मेरो बाजेको चर्चा र महिमा धेरै टाढा टाढासम्म फैलिन थालेको थियो। मेरो बाजे भुइँ फुटुवा झाँक्री उत्रिनु भएको एक वर्षपछि चैत महिना लागेपछि मेरो बाजे गाउँघर घुम्दै घुम्दै जाने क्रममा केही दिनपछि मेरो बाजे सङ्खुवा सभा जिल्लाको चैनपुर भन्ने ठाउँमा बेलुकी पख पुग्नु भएर एउटा घरमा बास बस्न माग्नु भएछ। त्यो घरको मान्छेहरूले पनि उच्च सम्मानको साथमा मेरो बाजेलाई बास बस्न दिएर बेलुकीको भोजन पनि गराउनु भएछ। बेलुकीको भोजन खाइसकेर मेरो बाजे केही बेर आराम गर्नु भएर राति 11 बजेतिर आफ्नो भैरुङ शक्ति जगाउनु भएर आफ्नो पुरा शरीरलाई भैरुङ विद्याले बाँध्नु भएपछि आफू बास बसेको घरको मान्छेहरूलाई बिहान 3 बजे मात्र आउँछु भन्नु भएर बाटो लाग्नु भएछ। रात धेरै छिप्पिसकेको हुनाले गर्दा त्यो चैनपुरको पातलो बस्तीहरू शून्यताको गहिराईमा डुबिसकेको हुनाले गर्दा त्यही सुनसान अन्धकार रातको आनन्द लिँदै भूत प्रेत सेसान मसान जस्ता नकारात्मक शक्तिहरूले गाउँघरमा आफ्नो मनहुस पाइलाहरू पसार्न थालिसकेको थियो। गाउँघरमा सलबलाउन थालेको ती प्रेत आत्माहरूको गतिविधि थाहा पाएर त्यो बस्तीहरूमा चारैतिरबाट लोकल कुकुरहरू पनि भुकिरहेको थियो।
मेरो बाजे जब त्यो बस्तीभित्र प्रवेश गर्नु भएपछि कुकुरहरूले मेरो बाजेलाई पनि झम्टी झम्टी भुकेर त्यो बस्तीभित्र प्रवेश गर्न दिइरहेको थिएन। त्यसपछि मेरो बाजेले आफ्नो शक्तिशाली सिंह भैरुङ जगाउनु भएर बराँटको सिङबाट बनेको शक्तिशाली फेरी फुकेर 3 पटक बजाउनु भएपछि त्यो सबै लोकल कुकुरहरू टाङमुनि पुच्छर लगाएर पर पर भाग्न थाल्यो। किनकि मेरो बाजेले सिंह भैरुङ जगाउनु भएर आफ्नो फेरी फुकेर बजाउनु भएपछि सबै कुकुरहरूले मेरो बाजेलाई मानिस होइन, साक्षात् जङ्गलको राजा सिंह जस्तो देख्ने गर्छ। त्यसैले मेरो बाजेसँग जस्तो सुकै टोक्ने कुकुरहरू पनि डरले पुच्छर लुकाएर पिसाब गर्दै पर पर भाग्ने गर्छ। त्यो लोकल कुकुरहरूले मेरो बाजेको बाटो छोडिदिएपछि मेरो बाजेले त्यहाँ भएको प्रत्येक घरहरूमा जानु भएर आफ्नो जोगी ज्ञानको शक्ति जपेर फेरि फुकेर बजाउनु हुँदै त्यो गाउँघरमा सलबलाइरहेको भूत प्रेत मसान सेसानहरूलाई भगाउन थाल्नुभयो।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनी मै देसानी मै तमै आत्मा मै दिदा नदिदा मै तस्मै हेरे।
मेरो बाजेले त्यो बस्तीमा भएको जति सबै घरहरूमा फेरि लगाइसकेपछि मेरो बाजे अर्को गाउँतिर जाँदै हुनुहुन्थ्यो। तर जाँदा जाँदै सुनसान अनि एकान्त ठाउँमा पुग्नु भएपछि अचानक मेरो बाजेले कता कता अनौठो खालको डरलाग्दो आवाज सुन्नुभयो। मेरो बाजेले आफ्नो पुरा शरीरलाई शक्तिशाली भैरुङ विद्या जगाउनु भएर बाँधेको हुनाले गर्दा उहाँलाई भूत प्रेतहरूले छुन सक्ने डर भने थिएन। तर त्यो अनौठो आवाज कतै जङ्गली जनावरको हो कि भनेर मेरो बाजेको मनभित्र सामान्य डर भने पैदा भइरहेको थियो। मेरो बाजे जति जति अगाडि जानुभयो उति नै त्यो अनौठो डरलाग्दो आवाज पनि झन्झन ठुलो अनि भयानक हुँदै गइरहेको हुनाले गर्दा मेरो बाजे पनि निकै चनाखो भएर हिँडिरहनु भएको थियो। तर मेरो बाजे जाँदा जाँदै बीच बाटोमै एउटा विशाल शरीर भएको कालो न कालो मान्छे जस्तो आकृति उभिरहेको मेरो बाजेले जुनको उज्यालोमा परैबाट स्पष्टसँग देख्नु भएपछि मेरो बाजेले पनि आफ्नो पाइलाहरूलाई रोक्नु भएर टक्क उभिनु भएछ। त्यसपछि त त्यो विशाल शरीर भएको डरलाग्दो आकृतिबाट पोलेको मासुको गन्ध बेसकन आउन थालेपछि हेर्दा हेर्दै त्यो आकृति मेरो बाजे भन्दा 10 गुणा अग्लो भएर माथिबाट मेरो बाजेतर्फ रगतको उल्टी पो गर्न थालेछ। त्यसपछि त्यो भयानक डरलाग्दो आकृति अरू केही नभई रक्त पिशाच भएको कुरा मेरो बाजेले थाहा पाउनु भएपछि मेरो बाजेले आफ्नो झोलीबाट एक मुठी चामल निकाल्नु भएर आफ्नो झाँक्री विद्याद्वारा त्यो एक मुठी चामलमा भयानक शक्तिहरू अभिमन्त्रित गर्नु भएर त्यो रगतको उल्टी गरिरहेको रक्त पिशाचतिर हानी पठाउनु भएछ। त्यसपछि त त्यो एक मुठी चामल त्यो रक्त पिशाचमाथि पर्ने बित्तिकै त्यो महाविशाल डरै लाग्दो रक्त पिशाच ठाउँको ठाउँ रुख ढले झैँ ढलेर कालो धुवाको मुस्लो बनेर विलीन भएर कता गयो कता। जब त्यो भयानक रक्त पिशाचले मेरो बाजेको बाटो छोडेपछि मेरो बाजेले त्यो अर्को बस्तीमा गएर फेरि लगाइसक्नुहुँदा बिहानको 2:45 पनि बजिसकेपछि मेरो बाजे आफू बास बसेको घरमा फर्किनु भएर आराम गर्न थाल्नु भएछ। बिहान सबै बस्तीको मानिसहरू उठिसकेपछि मेरो बाजे पनि सबै घरहरूमा जानु भएर भिक्षा उठाउनु भएछ।
त्यसपछि मेरो बाजेले आराम गर्नु भएर दिउँसो 12 बजेतिर त्यो चैनपुरबाट खाँदबारीको बस्तीतिर बाटो लाग्नु भएछ। खाँदबारीमा पनि 2 दिन बिताउनु भएपछि मेरो बाजे त्यहाँबाट सङ्खुवा सभाकै मच्छे गाउँ भन्ने गुरुङ बस्तीतिर जानु भएछ। बेलुकी पख मेरो बाजे मच्छे गाउँमा पुग्नु भएर गुरुङ बस्तीको एउटा घरमा बास बस्न माग्नु भएर राति 12 बजेतिर मेरो बाजेले त्यो सानो गुरुङ बस्तीको सबै घरहरूमा जानु भएर फेरि फुकेर बजाउन थाल्नुभयो।
जय रक्षे समरतो रक्षरजनितो पृथ्वी बाधुतो जलबाधुतो हलैन मन्दिर सङ्ग्रहतो गुरुदिन दैनको सभाको सभाउन्न माला जति बाला तो ज्ञान हानि
त्यो गुरुङ बस्तीमा धेरै घरहरू नभएको हुनाले राति 1 बजे नै सबै घरहरूमा फेरि लगाइसक्नु भएर मेरो बाजे आफू बास बसेको घरमा जानु भएर ढल्किनु भएछ। जब मेरो बाजे निदाउनु भएपछि राति मेरो बाजेको सपनामा त्यो गाउँको मच्छे पोखरीबाट एकजना देवी निस्कनु भएर मेरो बाजेलाई त्यो देवीले सम्झाउँदै भन्नुभएछ, तिमीले अझै केही दिव्य शक्ति र ज्ञानहरू प्राप्त गर्न बाँकी नै छ। त्यो दिव्य शक्ति र ज्ञानहरू पाउनको लागि तिमीले यो ठाउँको ओराङ खोलाको किनारमा भएको घना जंगलको पहाडमा एउटा पवित्र गुफा छ। त्यही पवित्र गुफामा गएर तिमीले 3 दिनसम्म कुनै पनि मानिसहरूसँग भेटघाट नगरिकन गुफा बस्नुपर्छ। त्यसपछि तिमीलाई त्यो दिव्य शक्ति र ज्ञानहरू प्राप्त हुनेछ। देवीले त्यति भन्नु भएर मेरो बाजेलाई सपनामै त्यो पहाडमा भएको पवित्र गुफामा जाने बाटो पनि देखाइदिनु भएछ। जब त्यो सपना टुङ्गिएपछि मेरो बाजे बिउझनु हुँदा देवीले भन्नुभएको कुराहरू अनि देवीले बताउनु भएको त्यो बाटोहरू मेरो बाजेलाई एकदम विपना जस्तै लागिरहेको थियो। त्यसपछि बिहान गुरुङ बस्तीको सबै घरहरूमा मेरो बाजेले भिक्षा उठाइसक्नु भएर मेरो बाजेले सपनामा देवीले भन्नुभएको गुफातर्फ बाटो लाग्नु भएछ। सपनामा देवीले बताउनु भएको बाटो पहिलाउँदै जाँदा मेरो बाजे ओराङ खोला भन्दा धेरै उचाइमा भएको एउटा पवित्र गुफामा पुग्नु भएछ, जुन गुफा देवीले सपनामा मेरो बाजेलाई बताउनु भएको थियो। त्यो पवित्र गुफा नजिकै पहाडबाट पानीको एउटा सानो झरना पनि झरिरहेको थियो। मेरो बाजेले त्यही पानीको झरनामा आफ्नो अन्जुली थापेर पेटभरि पानी पिउनु भएर मेरो बाजेले त्यो पवित्र गुफाभित्र ध्यान साधना गर्न थाल्नु भएछ। मेरो बाजे आफ्नो ध्यान साधनामा विलीन भएपछि रात परेको पनि उहाँलाई पत्तो नै भएनछ। जति जति रात पर्दै गयो त्यो अनकन्टार जंगलभित्र विभिन्न जंगली जनावरहरूको थरी थरीको आवाजहरू पनि गुन्जिन थालेछ। तर पनि मेरो बाजे भने आफ्नो ध्यान साधनामा विलीन हुनुहुन्थ्यो। मध्यरात भएपछि मेरो बाजे बस्नु भएको गुफाको आसपासमा प्रेत आत्माहरू रुने र चिच्याउने गर्दै घुमिरहेको थियो। तर मेरो बाजेले त्यो गुफाको प्रवेशद्वारमा आफ्नो तान्त्रिक शक्तिद्वारा लक्ष्मण रेखा कोर्नु भएको हुनाले गर्दा कुनै पनि प्रेत आत्माहरूले त्यो लक्ष्मण रेखा नाघेर त्यो पवित्र गुफाभित्र कुनै पनि हालतमा प्रवेश गर्न भने सक्दै सक्थेन। मेरो बाजेले फलफुल अनि पानी मात्र खाएर 2 दिन 2 रात त्यो गुफाभित्र बिताइसक्नु भएको थियो। तर अझै पनि एक दिन एक रात त्यो गुफाभित्र मेरो बाजेले बिताउनु बाँकी नै थियो। जुन बाँकी रहेको एक दिन एक रात मेरो बाजेको अन्तिम परीक्षाको घडी भएको हुनाले मेरो बाजेलाई अन्तिम दिनको दिउँसो मध्ये 12 बजीबाट नै त्यो गुफाको आसपास मात्र हावाहुरी चलेर असिना पानी परेर बाधा गरिरहेको थियो। तर पनि मेरो बाजे भने त्यो सारा कुराहरूलाई बेवास्ता गर्नुहुँदै आफ्नो ध्यान साधनामा एकाग्र भई विलीन हुनुहुन्थ्यो। तर घाम डुबेर झमक्क साँझ पर्ने बित्तिकै त्यो जंगलमा भएको भयानक भूत पिशाच मसान सेसानहरू मेरो बाजेको गुफा अगाडि आएर झम्टिरहेको थियो। त्यो भूत पिशाच सेसान मसानहरू यति धेरै डरलाग्दो थियो कि साधारण मान्छेहरूले तिनीहरूको त्यो विचित्र अनि विकराल रूपहरूलाई एक पलको लागि पनि हेर्न सक्ने हिम्मत हुन्थेन। तर मेरो बाजेले त्यो गुफाको प्रवेशद्वारमा लक्ष्मण रेखा खिच्नु भएको हुनाले त्यो भयानक भूत पिशाच मसान सेसानहरू गुफाभित्र जान सकिरहेको थिएन। हेर्दा हेर्दै जब मध्यरात भएपछि खोला पारीपट्टिको पहाडी जंगलमा एकदमै डरलाग्दो हाँसो बार बार गुन्जिन थाल्यो। त्यो खोलाको पारीपट्टि जंगलमा डरलाग्दो हाँसो गुन्जिन थालेपछि यता बाजेको गुफा अगाडि भिड लागेको त्यो भयानक भूत प्रेत मसान सेसानहरू पनि आफै गायब भएर जान थाल्यो। त्यसपछि त त्यो खोला पारीपट्टिको पहाडी जंगलमा त्यो पुरा जंगल नै गुन्जिने गरी ढ्याङ्ग्रो बजेको आवाज आउन थाल्यो। जति जति त्यो ढ्याङ्ग्रो बजेको आवाज गुन्जिने गर्थ्यो उति नै यता मेरो बाजेको मुटु पनि भित्रैबाट आफै कामिरहेको थियो। त्यो मध्यरातमा जंगल नै गुन्जमान हुने गरी ढ्याङ्ग्रो बजाउने अरू कोही नभई वनझाक्री हो भन्ने कुरा यता मेरो बाजेलाई पनि थाहा भइसकेको हुनाले गर्दा मेरो बाजेले पनि मनमनै वनझाक्रीको प्रार्थना गर्न थाल्नुभयो। त्यसपछि वनझाक्रीले मेरो बाजेको शक्ति परीक्षा लिँदै पारीपट्टि जंगलबाट भयानक आगोको गोला हानी पठाएपछि त्यो वनझाक्रीले हानी पठाएको आगोको गोला आएर मेरो बाजेको गुफा अगाडि खसेर झनै दनदनी बल्न थालेपछि त्यो तान्त्रिक आगोको रापले मेरो बाजे गुफाभित्र नै जल्न थालेपछि मेरो बाजेले पनि जलदेवीको महामन्त्र अभिमन्त्रित गर्नु भएर एक मुठी चामल झोलीबाट निकाल्नु भएर त्यो आगोको गोलामाथि हान्नु भएपछि जलदेवीको शक्तिले त्यो वनझाक्रीले हानी पठाएको आगोको गोलामाथि पानीको धारा बर्सिन थालेपछि त्यो आगोको गोला पनि आफै निभेर गयो। वनझाक्रीले फेरि पनि भयानक आँधी तुफान उत्पन्न गराएर मेरो बाजेको गुफातिर हानी पठाइदिएछ। त्यसपछि त त्यो वनझाक्रीले पठाएको आँधी तुफानले मेरो बाजेलाई गुफाभित्र नै आपद विपदमा पार्न थालेपछि मेरो बाजेले त्यो भयानक आँधी तुफानलाई पनि आफ्नो झाँक्री विद्याले काटेपछि वनझाक्रीले फेरि पनि भयानक ठूलो पत्थरलाई हावामा उडाइ पठाएर मेरो बाजेको गुफाको प्रवेशद्वार नै बन्द गराइदिएछ। त्यसपछि मेरो बाजेले पनि आफ्नो शक्तिशाली सिंह भैरुङलाई आफ्नो शरीरमा सवार गराउनु भएर सिंहको तागत लगाएर त्यो विशाल पत्थरलाई धक्का दिनु भएर तल खोलामा खसाल दिनु भएछ। त्यसपछि त वनझाक्रीले आफ्नो शक्तिद्वारा मेरो बाजेको गुफा अगाडिबाट पारीपट्टि पहाडी जंगलसम्म पत्थरको लामो पुल लगाइदिएर वनझाक्री ढ्याङ्ग्रो बजाउँदै बजाउँदै मेरो बाजे भएको ठाउँसम्म आइपुगेछ। सुनको ढ्याङ्ग्रो बजाउँदै वनझाक्री मेरो बाजेको अगाडि नाच्न थालेपछि भयानक वनझाक्रीलाई देखेर मेरो बाजेलाई कता कता डर पनि लागेर आएछ।
वनझाक्रीले नाच्दा नाच्दै हातले एक इसारा गर्ने बित्तिकै गुफाभन्दा केही पर भएको वन केराको पत्ता आफै च्वाट्टै काटिएर मेरो बाजेको अगाडि आएर झरेछ। त्यसपछि वनझाक्रीले मेरो बाजेलाई सबै कपडाहरू खोलेर यो केराको पत्ता तेरो शरीरमा बाँधेर आइज भन्नु भएपछि मेरो बाजे पनि गुफाको कुनामा गएर सबै कपडाहरू खोलेर वन केराको पत्ता आफ्नो शरीरमा बाँधेर वनझाक्रीको सामु आउनु भएछ। त्यसपछि वनझाक्रीले केही बेर सुसेली लगाएपछि एउटा राम्रो पोथी मृग गुफाभित्र तुरुन्त आएछ। त्यसपछि वनझाक्रीले आफ्नो दुवै हातको अन्जुली थापेपछि त्यहाँ भएको पोथी मृगले वनझाक्रीको अन्जुलीभरि दुध दिएर गएछ। त्यसपछि वनझाक्रीले त्यो एक अन्जुली मृगको दुध मेरो बाजेको टाउकोबाट खन्याउनु भएर मेरो बाजेलाई पवित्र पार्नु भएछ। मेरो बाजे पवित्र भइसकेपछि वनझाक्रीले फेरि पनि हातको औँलाले एक इसारा गरेको मात्र थियो, फेरि पनि वन केराको सिङ्गो पत्ता आफै च्वाट्टै काटिएर गुफाभित्र आएछ। त्यसपछि वनझाक्रीले मेरो बाजेलाई त्यो वन केराको पत्तामाथि उभिन लगाएर त्यो वन केराको पत्तासँगै वनझाक्रीले मेरो बाजेलाई उडाएर आफ्नो गुफाभित्र लगेछ। वनझाक्रीको त्यो पवित्र गुफाभित्र मेरो बाजे प्रवेश गर्दै गर्दाखेरि वनझाक्रीको त्यो पवित्र गुफाभित्र भने निलो सेतो रातो पहेँलो पत्थरहरू बलेर रङ्गी बिरङ्गी प्रकाश छरिरहेको दृश्य देखेर मेरो बाजे तीन छक पर्नु भएछ। तर त्यही रङ्गी चङ्गी गुफाभित्र एउटा कुनामा फलामको जन्जिरले बाँधेको वनझाक्रीको श्रीमती लेमलेमालाई देखेपछि मेरो बाजेलाई कता कता डर अनि त्रास पनि लागेर आएछ। केही बेरपछि वनझाक्रीले मेरो बाजेको टाउकोमा आफ्नो हात राखेर मेरो बाजेलाई दिव्य ज्ञान र शक्तिहरू दिनको लागि केही तन्त्र मन्त्रहरू बरबराउँदै वनझाक्री काम्न थालेछ। तर हेर्दा हेर्दै मेरो बाजे त केही बेरमा बेहोस भएको जस्तो हुनुभएछ। जब बिहान 4 बजेतिर बिउझन्दाखेरि मेरो बाजे त्यही आफूले 3 दिन 3 रातसम्म ध्यान साधना गरेको गुफाभित्र वन केराको पत्तामाथि सुतिरहनु भएको रहेछ। वनझाक्रीले जुन केराको पत्तामा उडाएर मेरो बाजेलाई लगेको थियो, त्यही वन केराको पत्तामा उडाएर मेरो बाजेलाई वनझाक्रीले बाजेको गुफामा वापस पठाइदिएको रहेछ। त्यसपछि त मेरो बाजेलाई वनझाक्रीले दिएको त्यो दिव्य शक्ति र ज्ञानहरू दिमाग र वचनमा आफै कण्ठ भइसकेको रहेछ। त्यसरी वनझाक्रीबाट पनि दिव्य ज्ञान अनि शक्ति पाएपछि मेरो बाजे झनै महाशक्तिशाली झाँक्री बन्नु भएको थियो। त्यही महाशक्तिहरू सदुपयोग गर्नु भएर मेरो बाजेले धेरैजना मानिसहरूको उपचार गर्नु भएर धेरैजनालाई मृत्युको मुखबाट खोसेर पनि बचाउनु भएको थियो। तर मान्छे जति नै शक्तिशाली भए पनि, जति नै धन सम्पत्तिको मालिक भए पनि आखिरीमा यो प्रकृतिको नियममा बाँधिएर एक दिन यो संसार छोडेर जानु नै पर्छ।
त्रेतायुगमा साक्षात भगवान श्री हरि विष्णुले पनि भगवान श्रीराम बन्नु भएर यो धरतीमा मनुष्यको कोखबाट जन्म लिनु भएको थियो। तर आफू स्वयं श्री हरि विष्णु हुँदा हुँदै पनि आफ्नो मनुष्य रूपी अवतारको देह त्याग्नु भएर यो संसार छोडी आफ्नो वैकुण्ठ लोकमा जानु भएको थियो। यो हाम्रो संसार भनेको मृत्यु लोक हो। यहाँ जो आएको छ अनि जो आउनेवाला छ तिनीहरू सबैजनाको मृत्यु एकदम निश्चित अनि अटल छ। यो मृत्यु लोकमा जीव जन्तु मानव दानव कोही पनि अमर अजर कहिले पनि हुन सक्दैन। त्यसैले मेरो बाजेले पनि धेरै वर्ष अगाडि हामीलाई छोड्नु भएर यो मृत्यु लोकबाट बिदा लिएर गइसक्नु भएको छ। उहाँको सम्झना स्वरूप उहाँको केही सामानहरू अझैसम्म पनि हाम्रो साथमा रहिआएको छ, जसलाई हामीले जतन गरेर राख्दै आएको छौँ। आदरणीय श्रोताहरू, मेरो एकजना श्रोता दिपेन्द्र भाइको पनि गीत संसार नाम गरेको युट्युब च्यानल छ। कृपया उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु भनेर म तपाईहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अनि आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।